जातिको बक्खु हो भने बक्खुै भनिदिनुहोस्, तर लुङ्गी हो भने लुङ्गी नै भनिदिनुहोस्, साडी हो भने साडी नै भनिदिनुहोस्। तर हामी दुविधामा त्यहाँ पनि छौँ। र अहिले जुन हाम्रो मातृभाषा भनेर बागमती प्रदेशले निर्णय गरिदिनु भयो, एक वर्ष भयो ताम्सालिङ र नेवार भाषा भनेर, तर हामीलाई त्यो भाषा सञ्चालन गर्न समस्या छ। अहिले हाम्रो चाहिँ पाठ्य पुस्तकै हाम्रो के हो भनेर हामीले चिन्नै सकेनौँ। अब हाम्रो एक थरीको अघि भन्नुभयो सिंहबहादुर तामाङ आउनुहुन्छ, उहाँले चाहिँ सम्मेलन पढ्नुपर्छ, हाम्रो तामाङ भाषा नै छेउ भाषै हाम्रो तामाङ भाषा हो भन्नुहुन्छ उहाँले, होइन? अब हामी तामाङहरूको भाषा चाहिँ के हो, हाम्रो पुस्तक चाहिँ कस्तो निकाल्ने? म त गोकर्णेश्वरमा पोहोरदेखि तामाङ भाषाको टिचर राखेर पढाउने निर्णय गरेर रकम छुट्याएको छ, तर स्कुलमा सञ्चालन गर्नै पाएको छैन। तर हाम्रो पाठ्यक्रम चाहिँ के हो त, त्यसलाई पनि हामीले ध्यान दिनु पर्यो। हाम्रो यो तामाङ पत्रकार संघले यसलाई पनि ध्यान दिएर हामीलाई यसको पनि एउटा चाहिँ अगाडि बढाउनका लागि सहयोग गरिदिनु पर्यो। र हामीले अहिले हामी तामाङहरू अहिले जति पनि हामी निर्वाचित छौँ, अरू नगरपालिकामा त पछि पनि निर्वाचित हुनुहोला, होइन? तर हामी काठमाडौँको लागि चाहिँ समस्या छ। तर हामी हुँदाखेरि यो बनाउन सकेन भने पछि नबन्न पनि सक्छ, किनभने हाम्रो क्षेत्री बाहुनको बाहुल्यता भएको भएर हामी तामाङहरूको भाषा पढाउँदैन भन्न पनि सक्ला नि त भोलि स्थानीय तहले। त्यही भएर अहिले हामीले बनाउन सक्यो भने पछि बनाउन सक्दैन। त्यसै कारणले हाम्रो भाषालाई पनि ध्यान दिनु पर्यो र हामीले गर्ने कामहरू हाम्रो तामाङ जातिहरूको लागि रकम छुट्याउनका लागि हामीले तामाङ जाति भनेर नछुट्याए नि हामीले धेरै कार्यक्रमहरूलाई रकम विनियोजन गरेर हामीले कार्यक्रमहरू चलाइरहेको छ र हामीले गर्नुपर्ने तामाङहरूको लागि गर्नुपर्ने कामहरूमा हामी अगाडि बढेर गर्छौँ। र तर हामीलाई पनि यो कार्यक्रमहरू गर्दाखेरि हाम्रो नीति तथा कार्यक्रममा हामीले पारेर कार्यक्रम गर्दा नि सञ्चालन गर्नु नपाउँदाखेरि दुःख लाग्छ। त्यसै कारणले हाम्रो यो कार्यक्रमहरूलाई चाहिँ तामाङ पत्रकार सङ्घ घेदुङ सङ्घहरूले हाम्रो पाठ्यक्रम चाहिँ के हो भन्ने कुरा चाहिँ हामीलाई छिटोभन्दा छिटो चाहिँ गरेर अगाडि बढाइदिनु होला भन्ने कुरा राख्दै मैले यति मात्रै कुरा राखेँ। चाह्यो भने फेरि पछि कुरा राखौँ भन्दै नमस्कार गर्न चाहेँ।
धन्यवाद। एउटा सानो जानकारी, यहाँ अहिले भर्खर चाहिँ हाम्रो मण्डनदेवपुर नगरपालिकाका चाहिँ मेयर साहब टोकबहादुर वाइबाज्यू आइपुग्नु भएको छ। उहाँलाई आसन ग्रहणको लागि चाहिँ आग्रह गरेँ। मेयर साहब, हामी अहिले चाहिँ कार्यक्रमको उसमा छौँ। कार्यक्रममा अहिले चाहिँ आदिवासी समुदायका लागि यो आउने बजेट र गएका बजेटहरू हजुरले दोहोऱ्याउनु भयो। योभन्दा यो 5-7 वर्षको बिचमा चाहिँ आदिवासी समुदाय, तामाङ समुदायका लागि चाहिँ तपाईँहरूले कस्ता कस्ता खालका कार्यक्रमहरू, खास गरी उल्लेखनीय कामहरू के के गर्नुभयो, 2 मिनट जतिमा म जानकारी दिएको मात्रै, उहाँपछि हजुर।
धन्यवाद अर्डन सरलाई। सर्वप्रथम कार्यक्रम आयोजक तामाङ पत्रकार संघलाई म विशेष धन्यवाद दिन चाहन्छु। कार्यक्रमको अध्यक्षज्यू, उपस्थित स्थानीय सरकारका प्रमुखज्यूहरू, उपप्रमुखज्यू र पत्रकार, तामाङ पत्रकार साथीहरू सम्पूर्णमा लसो फ्याफुल्ला। म साथीहरूले धेरै खण्डन गर्नुभयो, योजनाहरू सुनाउनु भयो, म त्यो प्रवेश गर्न चाहेन। म ठ्याक्कै विषयवस्तुमा प्रवेश गर्न चाहन्छु, जहाँ हामीलाई सोधेको प्रश्न अन्तर्गत हामीले हाम्रो सरकार सञ्चालन अवधिमा गरेका तामाङ जाति अन्तर्गत र तामाङ समुदायलाई ठोस फाइदा पुग्ने योजनाहरू म संक्षिप्तमा राख्न चाहन्छु। मेरो गाउँपालिका आमा छोदिङमो गाउँपालिका, म बुचुङ तामाङ गाउँपालिका प्रमुख। तपाईँ हामी सबैले जानकारी हुनुपर्छ, म पहिलो निर्वाचित भएको 6 महिनाभित्र जुन संविधानले दिएको अधिकार प्रयोग गरी गाउँपालिकाको नाम पार्वतीकुण्ड गाउँपालिका थियो, तर त्यसलाई पार्वतीकुण्डलाई मैले नामाकरण परिवर्तन गरेर आमा छोदिङमो गाउँपालिका राख्न सफल भयौँ। त्यही नामाकरण राख्नुमै हामी तामाङहरूको गर्व लाग्छ मलाई। अहिलेको जुन रफ्तारमा गयो भने अबको 2-3 पुस्तामा हामी तामाङ समुदायहरू खोज्नुपर्छ जस्तो लागेको थियो मेरो समुदायको कुरो गर्दा। त्यसैले मैले लिपिमा भए नै एउटा नामाकरण तामाङबाट रहोस्, स्मरण रहोस् भनेर मैले चाहिँ सुरुमै नाम चेन्ज गरेको हो। र जुन सरकार सञ्चालनको क्रममा साथीहरूले भन्नुभयो, हामीले कुनै पनि जातिगत वर्गगत लक्षित नगरी र नीतिगत पनि निर्दिष्ट नभएको कारणले, तर हामी स्वयंले पनि नीति पास गर्ने र विनियोजन विधेयकहरू पास गर्ने ठाउँमा भएको हुनाले हामी आफ्नो जातित्वलाई माया गर्दै केही बजेटहरू हामीले आफ्नो जातित्व लक्षित कार्यक्रमहरू सञ्चालन गरेका छौँ। मेरो गाउँपालिकामा सामाजिक विकास क्षेत्र अन्तर्गत भन्दै मैले जुन हाम्रो विवाह जस छेवर भयो र घेवा मोर्दामा र पर्दामा हाम्रो समुदायबाट जुन माने लामा विधिबाट हाम्रो अन्त्येष्टि गर्छ, घेवाहरू बनाउँछ, विवाह गर्छ, तर त्यो लोप हुँदै गएको अवस्था देखिएकोले मेरो गाउँपालिकाले माने प्रशिक्षण जस्ता कार्यक्रमहरू राखियो। र जुन मेरो समुदायमा हजुरआमाहरूले मात्र माने गाउँथे, एउटा घेवा पर्दाखेरि ती हजुरआमाहरू बटुल्दै हिँड्नु पर्थ्यो र तल्लो यङ जेनेरेसनले सबैले छोडिसकेको अवस्था थियो। र मैले त्यो माने प्रशिक्षणहरू सुरु गरिरहँदा मैले हरेक गाउँ गाउँ टोल टोलमा र भूकम्प पश्चात विस्थापित भएर मेरो गाउँपालिकाका कतिपय लगभग 50% जनसमुदाय काठमाडौँमा बसोबास गर्छ, किर्तिपुर क्षेत्र र लोलाङ क्षेत्र, चिसोपानी क्षेत्रमा बस्दो रहेछ। मैले गाउँमा बस्ने मात्र माने प्रशिक्षण होइन, मैले किर्तिपुरमा पनि दिनुपर्छ है भन्दै यहाँ किर्तिपुरमा बस्नेहरूलाई पनि दिउँसो जेलादारी मजदुर काम गरिरहेका आमाहरूलाई पनि बटुल्दै बेलुका एक ठाउँमा जम्मा गरेर माने प्रशिक्षण दिएको छु। यता लोलाङतिर पनि त्यही माने प्रशिक्षण दिएको छु। अहिले गर्व लाग्यो रसुवा जिल्लाका केही समुदायहरू स्वयम्भूतिर गुम्बातिर घेवा गर्दा र विवाह गर्दा अहिले आमा छदिङमाको आमाहरू बोलाउनुपर्छ है भनेर सम्झिनै सक्ने अवस्था पुगेको रहेछ। र मैले पनि दुई तिन ठाउँबाट घेवामा उपस्थित भयो र त्यहाँको माने आमाहरूको जुन माने गायन, जुन हाम्रो घेवामा गर्ने विधि आफ्नो क्षेत्रअनुसार फरक होला, तर रसुवामा जान्ने विधि चाहिँ त्यहाँ पुऱ्याएको देख्दा म आफैले खुसी लागेको छु। यसै गरी ती माने आमाहरूलाई मैले ड्रेसको कुरो उठान भयो र हाम्रो ड्रेस पनि लोप हुने अवस्था भएको हुनाले मैले बखुनै सिलाएर दिएको छु। त्यो माने आमाहरूलाई एउटा गाउँमा 30 जना 40 जना गरी प्रत्येक गाउँबाट जस्तो मैले वर्षेनी दुई तिनवटा गाउँलाई पुऱ्याउँदै आएको छु र ड्रेस दिएर मैले घुम्न पनि पठाउने गरेको छु भ्रमणको लागि, जो लुम्बिनी घुमेर आओस्, त्यहाँको हाम्रो धर्म बौद्धलम्बीहरू कसरी चलिरहेको छ, हाम्रो गुम्बाहरूको अवस्था के छ, त्यहाँको पाठ पूजाको अवस्थाहरू कस्तो छ, घुमेर आउनुहोस् भनेर मैले घुम्न पनि पठाउने गरेको छु। र त्यहाँ मेरो समुदायमा बढी चाहिँ क्रिस्चियन समुदायबाट प्रहार हुँदै गरेको अवस्थालाई मध्यनजर गर्दै मैले त्यो धार्मिक कुरालाई पनि जगेडा गर्नुपर्छ भनेर त्यहाँ जोड दिँदै आएको छु। र रोजगारीको कुराहरू गर्दाखेरि हामी तामाङ समुदायका जुन यङ जेनेरेसन साथीहरू सबै एजुकेसन शिक्षा पढेको हुँदो रहेछ मेरो ग्रामीण भेगका साथीहरू, मैले ती साथीहरूलाई रोजगारी दिनुपर्छ भन्दै एजुकेसन पढ्ने साथीहरूले अरू ठाउँमा स्कोप पाउँदैन, तर विद्यालय क्षेत्रमा भने होस् भनेर बिना लाइसेन्सको शिक्षक मैले भर्ती गरेको छु, आन्तरिक स्रोत हामी निजी तलबको व्यवस्था गरेर। र बिना लाइसेन्सको शिक्षकहरू लगभग 19-20 जना हामीले भर्ती गरेर पाठन पठनमा जोड दिएका छौँ। र जुन हाम्रो मातृभाषा शिक्षाको कुरो उठान भयो, त्यसमा पनि भाषाको दोधार छ, विवाद छ, हाम्रो लिपिको पनि विवाद, यी क्षेत्रहरूलाई एकरूपता हुन जरुरी छ। र हामी स्थानीय सरकार अहिले बागमती सरकारले जुन भाषाको कामकाजको भाषा विधा पनि दियो अस्ति, र हामी पनि दिने तर्खरमा छौँ। हामी पनि तामाङ भाषा नै प्रयोग गरी सञ्चालनमा ल्याउने हाम्रो पनि उद्देश्य रहेको हुनाले र मेरो गाउँपालिका 99.5% तामाङ समुदायको बसोबासको गाउँपालिका हो र 5% जनसमुदाय चाहिँ घलेर दलित छन्। त्यसैले मेरो गाउँपालिका अन्तर्गत भाषाको कामकाजको भाषा प्रयोगमा ल्याउँदाखेरि कुनै कठिनाइ नपर्ला जस्तो लाग्छ, तर हाम्रो भाषा एकरूपता हुन जरुरी छ। विगतको मेरो पहिलो कार्यकालमा आएको थियो भाषा शिक्षा बुक, हामीले कार्यान्वयन पनि गर्यो, त्यहाँको लगभग 50% नबुझ्ने रहेछ रसुवाको मान्छेले। त्यो बुकहरू पढ्ने, हाम्रो तामाङ भाषाको शब्दहरू पढ्न सक्ने तर नबुझ्ने त्यहाँको समुदायसँग। त्यसैले त्यो भाषा एकरूपतामा ल्याउन सक्यो भने हामी जुन सरकारी कामकाजको भाषामा पनि प्रयोग गर्नलाई सहज हुन्थ्यो भन्ने हो। र जुन मातृभाषा शिक्षाको कुरामा चाहिँ त्यही लिपिमै विवाद भएको कारणले सम्बोडा हो कि तामी हो, त्यही विवादमा अल्झिएको कारणले हामी आफै पनि ढिलो अवस्थामा पुगिरहेका छौँ। तर मैले चाहिँ यो निर्क्योल गर्नुपर्छ भन्दै मेरो लोकल स्थानीय शिक्षकहरूलाई एउटा टिम बनाएर त्यहाँको समुदायमा आधारित गतिविधिहरू विषयवस्तुहरूले समेटेर हामीले चाहिँ तमिक अक्षर चाहिँ प्रयोग गरेर जुन तमिक लिपिलाई चाहिँ हामीले कार्यान्वयनमा ल्याउने भनेर हामीले एउटा बुक चाहिँ तयार गऱ्यौँ। तर त्यसलाई चाहिँ अझै पनि कुन के चाहिँ हो त हाम्रो तामाङ घेदुङले त्यसलाई एकरूपतामा ल्याउनुपर्छ। यसै गरी भौतिक निर्माण अन्तर्गत साथीहरूले पनि भनिसक्नुभयो, भौतिक निर्माण त हामीले गुम्बा निर्माण, छोर्तेन निर्माण र लामाहरूलाई प्रमोट गर्ने भन्दै लामा सामग्रीहरू किनेर वितरण गर्ने र मलेपासँग हामी जहिले पनि अन्तिममा फाइट जसरी नै हुन्छ तर पनि हामीले हाम्रो संस्कारलाई बचाउनुपर्छ भन्दै हामी त्यसलाई डिफेन्ड लिँदै हामी अझै पनि अगाडि सार्दैछौँ। यसै गरी हाम्रो महान चाडपर्वको रूपमा हामी तामाङ लोछर भन्छौँ, तर मेरो समुदाय चाहिँ टिबेट क्षेत्रमा जोडिएको हुनाले ग्याल्पो लोछर बढी प्रवर्धन हुन थाल्यो र ग्याल्पो लोछरको लागि बजेट राखिदिनु भन्छ, तर मैले दिने गरेको छैन ग्याल्पोलाई। र तामाङ लोछर चाहिँ मनाउने गरेको छैन फेरि त्यहाँ। त्यसैले मैले बजेटको व्यवस्था गर्दै युवा साथीहरूलाई लोछर आयोजक राख्नु भन्दै मैले 10 लाख एउटा युवालाई 15 लाख दिएर भव्य रूपमा लोछर कार्यक्रमहरू सञ्चालन गर्छौँ तामाङ सोनाम लोछर। र त्यसमा चाहिँ फेरि हाम्रो खस आर्य जुन गायक चर्चित गायकहरू ल्याएर फी चाहिँ 50,000 तिर्दो रहेछ, 1 लाख तिर्दो रहेछ एक नाइटको। मैले त्यसले पनि अन्त्य गर्नुपर्छ भन्दै अब हामी तामाङहरूको गीत प्रतिस्पर्धा गर्ने भनेर यो दोस्रो कार्यकालमा चाहिँ हाम्रो तामाङहरूकै गीत प्रतिस्पर्धामा आएको छ र त्यसले अहिले राम्रो मार्केट लिएको छ। अहिले सानो बच्चाहरू पनि हामी तामाङ गीत सिक्छु भन्दै हिँडिरहेको अवस्थाहरू देखेको छौँ। मैले यही कुरा राखेँ र यो हाम्रो तामाङ पत्रकार संघले बरु यहाँहरूलाई दिनुपर्ने सहयोग हामी जातिगत निर्वाचित हामी स्थानीय सरकारहरूले सहयोगहरू उठाउँदै अलिक व्यापक ढङ्गबाट एकरूपताको लागि चाहिँ अलि देशव्यापी हल्ला खल्ला र यो प्रचार प्रसारमा अगाडि बढ्यो भने हाम्रो जातिहरूको उत्थानको लागि सेवा पुग्ने थियो भन्ने कुरा राखेँ। धन्यवाद।
मेयर साहब, हजुरको पालामा हजुर त अझ कति 74बाटै हुनुहुन्छ होइन, अलिकति छोटकरीमा आदिवासी जनजाति समुदाय तामाङ समुदायको लागि चाहिँ खास गरी योजना निर्माणहरूमा कसरी काम गर्नुभयो यो बारेमा छोटकरीमा भनिदिनु न।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। मञ्चमा रहनुहुने हामी तामाङ समुदायबाट निर्वाचित जनप्रतिनिधि प्रमुख उपप्रमुखज्यूहरू, हाम्रो सङ्घीय मन्त्रालयका सहसचिव रुद्रसिंह तामाङ लगायत सम्पूर्ण उपस्थित पत्रकार मित्रहरू, यहाँहरू सबैमा लासो फ्याफुल्ल भन्न चाहन्छु। ब्यानरमा हामीले देख्यौँ, अलि पछाडि ढिला पनि आयौँ, नगरकोटदेखि आउँदा ढिला ढिलै पनि भयो। आदिवासी जनजाति तामाङ समुदाय भनिएको छ। अब हामी नेपाली तामाङ जातको तामाङ भयो, अर्को जिम्मेवारीको हिसाबले हामी जनप्रतिनिधि भयौँ। हामीसँग दुई खालका जिम्मेवारीहरू निहित छ। तामाङ समुदायको पनि उत्थान गर्नु छ, आफ्नो जनप्रतिनिधिको कर्तव्यलाई पनि पालना गर्नुपर्नेछ। अर्को चाहिँ संविधानको परिधिभित्र पनि रहनुपर्ने, स्थानीय सञ्चालन ऐनको परिभाषित गरेको नीति कार्यक्रमलाई पनि हामीले अवलम्बन गर्नुपर्ने। सोही बमोजिम हामीले आफ्नो समुदायलाई आफ्नो मातृभाषाको संस्कार संस्कृतिको सन्दर्भलाई लिएर जुन कार्यक्रमको आयोजना गर्नुभयो, यो असाध्यै राम्रो सकारात्मक पक्ष हो। म यसप्रति हार्दिक धन्यवाद दिन चाहन्छु आयोजक मित्रहरूलाई। कसरी हेर्ने, हामीसँग दुईवटा काम हुँदो रहेछ, एउटा हाम्रो कर्तव्य, एउटा हाम्रो अधिकार। कर्तव्य र अधिकारलाई सँगै सँगै चाहिँ लाने प्रणाली के हो, दायित्व के हो? बल्ल बल्ल पछिल्लो चरणमा राज्यले विभिन्न द्वन्द्वको सङ्घर्षको बावजुद थोरै थोरै भए पनि सीमित अधिकार भन्नुपर्छ हामीले, पर्याप्त अधिकार होइन, सीमित अधिकार प्राप्त भएको छ। त त्यसलाई कसरी उपयोग गरेका छौँ, त्यसरी अधिकारको रूपमा कसरी सञ्चालन गरेका छौँ भन्ने जुन खालको डिस्कसनको कुरा छ, लाग्दो रहेछ। हामी अलिकति केही बुझेका, समाजलाई केही परिवर्तन गर्नुपर्छ भन्ने मनसायले पत्रकार साथीहरूदेखि जनप्रतिनिधि विभिन्न क्षेत्रमा हामी लागेको हाम्रो समुदायहरू छ।
अब म त एक ढङ्गले भन्ने हो भने पञ्चायत कालदेखि सङ्घर्ष गर्दै आएको, 39 सालमै जनप्रतिनिधि भएर उपप्रधान पञ्च, प्रधान पञ्च मालेकालदेखि हुँदै आउँदा अघिका पूर्ववक्ता मित्रले बोल्नु भएको जस्तै यो हाम्रो समुदायमा भएको चाहिँ के के विकृतिहरू पनि थियो। अलिक बढी खर्च गर्ने पद्धतिको विकास भयो, त्यसलाई अलि न्यूनीकरण गरौँ भन्दाखेरि अलिक लामो सङ्घर्ष गर्नु पर्यो। त्यतिखेर भूमिगत राजनीतिमा हामी गर्नुपर्दथ्यो कम्युनिस्ट पार्टीको। 39 र 43मा दुईपल्ट जित्दाखेरि धेरै सङ्घर्ष गर्दै आयौँ। 54मा गाविस अध्यक्ष हुँदै अलिकति केही कुराहरू गर्न खोज्यौँ। पहिला पहिला हामी त्यो चाहिँ चेप्टे सुन लाउँथ्यौँ, गालामा बडा बडा चेप्टे सुन लाएर, तर महिला दिदीबहिनीहरूको चाहिँ कान च्यातिने गरी नम्बरी सुन लाउनुपर्छ भने त्यसैमा सङ्घर्ष गर्नु पर्थ्यो है। एवं रीतिले हामी चाहिँ यो पुरानो संस्कार संस्कृतिलाई बचाउनुपर्छ, तथापि यो विकृतिहरूलाई चाहिँ अलिकति अन्त्य गर्नुपर्छ भन्ने खालको चाहिँ एउटा चाहिँ हामीले तामाङ समाज सुधार सङ्घ भनेर पञ्चायत कालमा गठन गरेको, हामीलाई खेन्ती काम पनि भयो। तर मेरो गाउँ पञ्चायत, हिजोको गाउँ विकास समिति, अहिलेको नगरपालिका, अहिले पनि 70% भन्दा तामाङहरूको के अरे छेत्री बाहुनहरूको वर्चस्व छ होइन। प्रतिशतको हिसाबले त हामी 30-40% छौँ। हिजो गाउँ पञ्चायत हुँदा, गाविस हुँदा र अहिले नगरपालिका हुँदा पनि। तथापि जनताले माया गरेको छ, हामीले माया जित्न सफल भएको छौँ। 5 पटक उठ्छ पनि 5 पटक जनताले जिताइने काम भयो। तर हामीले के गर्यौँ भन्दाखेरि पछिल्लो चरणमा चाहिँ पहिलाको पञ्चायती कालमा गाविस अध्यक्ष भएको बहुदलीय कालमा अधिकार थिएन, साधन स्रोत पनि थिएन। अलिअलि हाम्रो राजनीतिक हिसाबको चेतनाको हिसाबले पनि सङ्गठित गऱ्यौँ। तर अहिले जब राज्यको पुनर्संरचना पछाडि हामीले अधिकार र बजेटको पनि के खालको व्यवस्था गर्न सक्ने अधिकार भएको हुनाले छोटकरी भन्नुभएको छ, हामीले कानुन बनाउनु पर्ने अनि कार्यविधि बनाउनु पर्ने, यी तमाम कुराहरूलाई मिलाउँदै मिलाउँदै तामाङ समुदायको सन्दर्भमा हामी के गर्ने भनेपछि हिजो विभिन्न जातको नाममा चाहिँ राज्यले एउटा उत्सव चाडको रूपमा छुट दिँदो रहेछ। हिजो थिएन। तामाङहरूले लोसार कार्यक्रम हामी कहाँ गुरुङ छ, हामी कहाँ दनारेहरू छ, अनि दनार र तामाङ भएको ठाउँमा चाहिँ छुट नदिने हुनाले हामीले एक दिनको चाहिँ कम्तीमा स्थानीय तहको 6वटा विधेयक गर्ने स्वीकृत गर्ने अधिकार भएको हुनाले तामाङहरूले सोनाम लोसार एक दिन चाहिँ छुट दिनुपर्छ भनेर भन्यौँ। फेरि हाम्रो कतिपय साथीहरू चाहिँ भावनामा बगेर कोसीपारीतिर डाँडापारीतिर 3 दिन 6 दिन गर्न थाल्यो। यो राम्रो हुँदैन है, यो भावना बग्नु हुँदैन साथीहरू भन्यो। सबैले पछाडि अलि एक एक दिन गर्ने कुराहरू भएको छ। त्यो कामबाट अलि सुरुवात गऱ्यौँ। अब अलिअलि मलाई लागेकै थियो हामी किन पछाडि पऱ्यौँ, आर्थिक हिसाबले पछाडि छौँ, राजनीतिक हिसाबले पछाडि छौँ, शैक्षिक हिसाबले पछाडि छौँ। हामीले गर्व गर्नुपर्छ, हाम्रो सहसचिवज्यू यी हुनुहुन्छ रुद्र सिंह, उहाँ चाहिँ पक्कै सचिव हुनुहुन्छ भन्ने कुरा हामीले शुभकामना दिएका छौँ। उनीहरूको उहाँलाई भेट्दाखेरि अलिकति हामीले गर्व लाग्छ। म एकपल्ट सिडिओ नै हुनु के के तामाङ साथीहरू यो ठाउँमा पुग्दाखेरि अलिकति तपाईँ हामीले अलिकति के भावनात्मक हिसाबले होइन, एहे हाम्रो समुदाय पनि त्यहाँ पुग्यो भन्ने एक खालको आत्मविश्वास, जनविश्वास, जातीय हिसाबले त्यो खालको कुरा राख्दो रहेछ। अनि पढाइमा हामी किन पछाडि पऱ्यौँ अलिकति एनालाइसिस गऱ्यौँ। शिक्षा समितिको अध्यक्ष प्रमुखज्यूहरू नै हुन्छ। त्यसैले अघिल्लो बारको 74 सालको कानुन बनाइसके पछाडि 75 सालतिर अनि कानुन बनाएर शिक्षा ऐन संशोधन गरेर एउटा चाहिँ तामाङहरूलाई मातृभाषाबाट पढाउने काम सुरुवात गऱ्यौँ। मलाई नेपाल तामाङ घेदुङ सङ्घले मण्डन देवपुर नगरपालिकाले पहिलो कार्यकालमा सम्मान पनि गर्नुभएको थियो राष्ट्रिय स्तरीय कार्यक्रममा। यसरी कम्तीमा एउटा मातृभाषा त्यो अघि नै पनि कुरा आयो। त्यसमा सुरु गर्ने बेलामा मलाई त आरोप पनि लाग्यो, तामाङमा तामाङको मातृभाषा पढाउने भन्ने आरोप पनि हामीलाई लाग्छ। त्यसले झन्डै झन्डै राजनीतिकरण पनि गर्नु खोज्छ। हामी त पोलिटिकल मान्छेहरू, राजनीतिक इस्यु पनि बनाउनु खोज्छ नि त विपक्षीहरू त। तर त्यसलाई पनि व्यवस्थापन गर्दै अहिले कक्षा 5सम्म हामीले तामाङ मातृभाषाबाट पढाउने कामहरू चाहिँ सुरुवात गरेको छ। र तामाङ मात्रै होइन, हामीले गुरुङबाट र दनुवारहरूको दनी समाज भन्दो रहेछ, यो तिनवटा जातीय भाषाको चाहिँ एउटा पढाइको सिलसिला पनि हामीले अगाडि बढाउने कामहरू चाहिँ गरेका छौँ। तर एउटा कुरा चाहिँ मैले ढाँट्नुहुन्न, हाम्रै समुदायको साथीहरू पनि त्यो विषय पढाउनुको निमित्त, तालिम लिनको निमित्त अलिकति आनाकानी गर्ने पनि पाएको छु।
हाम्रै जुन चेतना भएको शिक्षक साथीहरूबाटै अलिकति त्यस्तो कुराहरू पनि भएको छ, सुरुवात गरिएको छ, तर परिणाम त निक्लिनु समय लाग्छ होला। गुम्बा सुम्बा मठ मन्दिर यी आदि कुरा त हामीले गर्नुपर्ने दायित्वै हो र हामीले यो लोसार मान्ने कार्यक्रमहरू, विभिन्न कार्यक्रम त यो गतिविधिको कार्यक्रमहरू हामीले निरन्तरता दिँदै आएको छौँ। निरन्तरता दिने कुरा पनि आगामी बजेटमा पनि निरन्तरता दिने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। समय छोटो छ, सञ्चालकज्यूले समय सकियो सकियो भनेर सङ्केत गर्नुभएको छ। हस्, धन्यवाद।
धन्यवाद मेयर साहब। एउटा जानकारी, हाम्रो अगाडि अहिले चाहिँ रुबी भ्याली गाउँपालिकाका अध्यक्षज्यू रामसिंह तामाङ आइपुग्नु भएको छ। उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। र अध्यक्षज्यूलाई यहीँबाट जानकारी गराइहालौँ, हामी यो सेसनको यो पहिलो प्रश्नको अन्तिममा छौँ। यसमा चाहिँ हजुरहरूले यो गएको बजेटहरू र आउने वर्षको बजेटमा आदिवासी जनजाति खास गरी तामाङ समुदायका लागि चाहिँ बजेटको कस्तो प्रबन्ध गर्नुभएको छ र गर्ने प्लान छ, यो बारेमा छोटकरीमा भनिदिनु हुन म जानकारी दिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद। रुबी भ्याली गाउँपालिकाले यो आदिवासी तामाङ समुदायको लागि कस्तो बजेट निर्माण गरेको छ भन्ने प्रश्नमा चाहिँ रुबी भ्याली गाउँपालिका चाहिँ थोरै मैले एउटा जातीय रूपमा चाहिँ अब यहाँ परिभाषित गर्दाखेरि चाहिँ गाउँपालिकामा 90% प्लस तामाङ समुदायको बसोबास रहेको छ। अब 90 प्लस तामाङ समुदायको बसोबास भएको कारणले गर्दाखेरि रेड बुकमा आउने सबै बजेटहरू त त्यो समुदायसँग नै जोडिने भइहाल्यो, चाहे त्यो सामाजिक होस् या आर्थिक हिसाबले हो या स्वास्थ्य शिक्षा हरेक हिसाबले त्यो बजेटहरू त्यो हिसाबले अगाडि बढ्ने नै भइहाल्यो। अब तामाङकै लागि ठोस भन्नुपर्दाखेरि चाहिँ अब अलिकति तामाङ समुदायका साथीहरूलाई अलि लिडरसिपको रूपमा चाहिँ स्थापित गराउनको लागि चाहे हाम्रो यो तामाङ समुदायको भाषा, धर्म, संस्कार, रीतिरिवाज संरक्षण गर्नको लागि चाहिँ सफ्टवेयर पार्टमा पनि बजेटहरू विनियोजन भएको छ। यो हामीले तेस्रो वर्षको बजेट हामीले ल्याइसकेका छौँ। यो भित्र चाहिँ नेतृत्व विकाससँग सम्बन्धित अलिकति इन्टरनेसनल लेभलका लिडरसिप चाहिँ साथीहरूलाई ल्याएर आएर नेतृत्व विकाससँग सम्बन्धित तालिमहरू विनियोजन गर्ने, तालिमहरू दिने बजेटहरू हामीले ब्रेक गरेका छौँ। अब योभन्दा अगाडिको सरकारले बागमती प्रदेश सरकारले विशेष त तामाङ र नेवारी भाषालाई सरकारी कामकाजीको भाषाको रूपमा प्रयोग गर्ने एउटा ऐनै जारी भइसकेको कुरा छ। अब यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि हामी स्थानीय तह, स्थानीय सरकारले चाहिँ बजेटहरू नबनाइकन, कार्यक्रमहरू नबनाइकन त्यसले सार्थकता पाउँदैन। त्यो मुताबिक हामी रुबी भ्याली गाउँपालिकाले पनि बागमती प्रदेश सरकारको त्यो नीति, त्यो ऐन, त्यो कानुन बमोजिम हामीले पनि भाषा शिक्षाका कुराहरू, लिपि शिक्षाका कुराहरूलाई हामीले अगाडि बढाएका छौँ। हाम्रो रेड बुकमा तपाईँहरूले हेर्नुभयो भने अब आइटीको जमाना छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ आएर पालिका अध्यक्षले झुटो पो बोल्यो कि भन्ने कुराहरू पनि हुन्छ, तर अब अहिले यो चाहिँ के छ भन्दाखेरि आइटीको युग भएको कारणले गर्दा हामीले हेर्न सक्छौँ र हामीले सुरु गर्दैछौँ यही आर्थिक वर्षमा चाहिँ भाषाविद अजितमान तामाङ ज्यूलाई नै लगेर हामीले हप्ता दिनको चाहिँ त्यहाँको अब चाहिँ चासो राख्ने र स्थानीय शिक्षकहरूलाई हामीले चाहिँ हप्ता दिनको तालिम पनि सञ्चालन गरेका छौँ र स्थानीय पाठ्यक्रम पनि निर्माण गर्ने कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। र अर्को कुरा मैले बागमती प्रदेशको चाहिँ यो मानव विकास सूचाङ्कमा चाहिँ रुबी भ्याली चाहिँ अलिकति कमजोर गाउँपालिका हो, मैले यो हजुरहरूलाई जानकारी पनि गराउँ। रुबी भ्याली गाउँपालिका चाहिँ अलिकति शैक्षिक हिसाबले, अब आर्थिक हिसाबले, सामाजिक हिसाबले, राजनीतिक हिसाबले चाहिँ अलिक कमजोर गाउँपालिका छ। त्यस कारणले गर्दाखेरि यो कमजोर गाउँपालिकामा मैले भन्नैपर्छ कि हामी अझै पनि 4 महिना त्यहाँ चाहिँ यातायात सञ्चालन हुँदैन, अझै दुईवटा वडामा चाहिँ सडकको ट्र्याक पुग्न सकेको अवस्था छैन। त्यो भएकाले गर्दाखेरि हाम्रो बजेट चाहिँ अलिकति बढी पूर्वाधारमा चाहिँ के छ भन्दाखेरि ब्रेक गर्नुपर्ने परिस्थितिहरू छ। दुईवटा वडा भर्खर चाहिँ टच हुँदैछ चाहिँ त्यो बाटोहरू।
अब चाहिँ तपाईँको अब यो सडक चाहिँ फेरि विकासको मेरुदण्ड रहेछ। सडकै नभइसकेपछि यसले अरू सबै पार्टलाई चाहिँ तपाईँको चाहिँ त्यसले चाहिँ असर पार्ने रहेछ होइन। त्यस कारणले गर्दाखेरि अहिले पनि म एउटा यस्तै छलफलकै कार्यक्रममा गएर आएको कि 12 महिना कसरी चाहिँ यो सडकलाई चाहिँ स्तरोन्नति गर्न सकिन्छ भन्ने एउटा बहस नै मैले गरेर आएँ र हजुरले अलिक छोटाउने खोज्दै हुनुहुन्छ र अहिले।